बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय सम्पूर्ण दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले विभिन्न श्रृङ्खलाहरूमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको तेस्रो अध्यायमा जहाँ कर्मयोगको बारेमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद भइराखेको छ, भगवानले अर्जुनलाई कर्मयोगको बारेमा उपदेश गर्नुभयो र युद्धमा प्रेरित हुनको लागि आज्ञा दिनुभयो, युद्ध गर्नको निम्ति आज्ञा दिनुभयो। र वास्तवमा हामीले यहाँ जति पनि कुराहरू भगवानका वचनहरू हामीले श्रवण गरेका छौँ, हामीले जति पनि शास्त्रका कुराहरू श्रवण गर्छौँ र ती वचनहरूलाई, भगवानले बताएका ती मान्यताहरूलाई, शास्त्रका मान्यताहरूलाई हामीले अनुसरण नगर्दाखेरि के हुन्छ, त्यसको कस्तो परिणाम प्राप्त हुन्छ, आज यो सन्दर्भमा हामी चर्चा गर्दैछौँ। भगवानले जब अर्जुनलाई कर्ममा लाग्नको लागि आज्ञा दिनुभयो, त्यसपछि बन्धन रहित तरिकाले, अर्थात् आफ्नो कर्मबाट बन्धन प्राप्त नहोस्, अर्थात् कर्मबाट बन्धन रहित कर्म होस् भन्नको निम्ति पनि यहाँ त्यो मार्ग बताउनुभयो। त्यसपछि भन्नुहुन्छ यो मार्गबाट अघि बढ्दाखेरि बन्धनबाट मुक्त बनिन्छ र कुनै पनि किसिमको दुःख, कुनै पनि किसिमको व्यवधान भोग्नु पर्दैन। यहाँ त्यही कुरा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, सदृशं चेष्टते स्वस्या प्रकृतेर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रहः किं करिष्यति। प्रत्येक चिजको आफ्नो प्रकृति हुन्छ, अर्थात् आफ्नो स्वभाव हुन्छ र प्रकृतिमा पनि तत्तत् स्वभाव अनुसारका प्रकृतिका गुण हुन्छन् र त्यो प्रकृतिका प्रत्येक विषयलाई ती गुणहरूले प्रभाव पारेका हुन्छन्। अर्थात् ती विषयमा ती प्रकृतिका गुणहरू देखिनु स्वाभाविक हुन्छ। जस्तो कि एउटा गुरुले साना बालबालिकाहरूलाई पढाउँदाखेरि तिनीहरूलाई क ख ग घ सिकाउनु पर्दाखेरि आफू पनि तदनुरूपकै अर्थात् त्यस्तै भएर सिकाउनुहुन्छ। त्यस्तै यहाँ भगवान श्रीकृष्णले मनुष्यको कल्याणको निम्ति ती प्रत्येक मार्गलाई पनि मनुष्य जस्तै भएर बताइराख्नु भएको छ। जसरी ठुल्ठुला महापुरुषहरूले, ज्ञानी पुरुषहरूले मनुष्यलाई सम्झाउँदाखेरि अर्थात् यी सांसारिक विषयहरूको बारेमा बताउँदाखेरि जसरी तदनुरूपकै बन्नु पर्छ, अर्थात् त्यही बनेर, त्यही स्वभावको बनेर गर्नुहुन्छ, ती वचनहरू अर्थात् त्यो आदेश, त्यो निर्देशन, त्यो उपदेश ज्ञानी पुरुषहरूले दिने गर्नुहुन्छ। त्यस्तै गरी प्रत्येक व्यक्तिको स्वभाव जस्तो हुन्छ, यहाँ प्रकृतिलाई भनेको छ। त्यो प्रकृति जस्तो हुन्छ प्रत्येक प्राणीहरूको, जुन प्रकृतिमा त्यो प्राणीको जन्म भएको छ, जुन प्रकृतिमा, जुन परिवेशमा त्यो प्राणी हुर्किराखेको छ, उसलाई त्यहीको गुणले प्रभावित पारेको हुन्छ। अर्थात् त्यो गुण पनि प्राणीभित्र समाहित भएको हुन्छ, त्यो प्रवेश गरेको हुन्छ। मनुष्यलाई पनि हामी भन्ने गर्छौँ, संसर्गजा दोष गुणा भवन्ति। मनुष्यका पनि सङ्गतले, संसर्गले दोष र गुण हुन्छन्। अर्थात् सङ्गतले गर्दाखेरि राम्रो कुराको सङ्गत गर्यो भने मनुष्यमा पनि त्यही राम्रै गुण सर्छ। यदि खराब कुराको सङ्गत गर्यो, खराब साथीको सङ्गत गर्यो भने त्यो मानिस पनि त्यही गुण मानिसभित्र प्रवेश गर्छ, तदनुरूपकै उसको व्यवहार हुन्छ। एउटा सानो बालकका, एउटा बच्चाका उसँग खेल्ने घुम्ने साथीहरू जुन प्रकृतिका हुन्छन्, उनीहरूको स्वभाव जस्तो हुन्छ, त्यो बच्चामा पनि त्यो गुण क्रमशः जसरी प्रवेश गर्छ, त्यस्तै यहाँ पनि भगवानले जुन एउटा कर्मयोगको मार्ग अगाडि बताउनु भयो र त्यो कर्मयोगको मार्गबाट अगाडि बढ्दाखेरि सबै मनुष्यको कल्याण हुन्छ। त्यहाँ भगवानले पनि अर्जुनलाई एउटा आफ्नो कर्ममा लाग्नको लागि जुन त्यो कुरा बताउनु भएको छ, त्यो मार्ग बताउनु भएको छ र तदनुसार नै प्रत्येक व्यक्तिले आफ्नो मार्गको छनौट गर्नुपर्छ, आफ्नो मार्गको चयन गर्नुपर्छ र त्यही मार्गबाट ऊ अगाडि बढ्नुपर्छ। र त्यसरी गर्दाखेरि मनुष्य एउटा जीवनको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढ्छ। यदि त्यस्तो नहुने हो भने प्रकृतिं यान्ति भूतानि, र तदनुरूप नै आफ्नो स्वभाव अनुसार प्राणीहरू पनि, प्रत्येक मनुष्यहरू पनि त्यो प्रकृतिका गुणहरू उसमा समाहित हुन्छन्। प्रकृतिम यान्ति, त्यो प्रकृतिलाई, त्यो स्वभावलाई उनीहरूले स्वतः प्राप्त गर्दछन्।
त्यसो भएर प्रत्येक प्राणीले आफ्नो जुन एउटा स्वभाव जन्मतः लिएर आएका हुन्छन्, जस्तो कि हामीले हेर्न सक्छौँ एउटा सिंह, त्यो सिंहको स्वभाव भनेको हिंस्रक स्वभाव हुन्छ। अब त्यो स्वभावलाई केही तलमाथि भए पनि, थोरै कम बेसी भए पनि, तर यथार्थतः त्यो स्वभाव जसरी रहिरहन्छ त्यो हिंस्रक स्वभाव भनेको त्यो सिंहको प्रकृति हो, उसको प्रकृतिजन्य गुण हो। त्यस्तै गरी अब त्यसलाई जति निग्रह गरे पनि, जति धेरै नियन्त्रण गरे पनि त्यो सिंहको त्यो हिंस्रक स्वभावलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तै एउटा जनावर, एउटा गाई, अब त्यो गाईको जुन शान्त प्रकृतिको स्वभाव हुन्छ त्यो स्वभावलाई पनि हामीले विभिन्न प्रयत्नद्वारा पनि त्यसको त्यो जुन प्रकृतिजन्य स्वभाव हुन्छ त्यो प्रकृतिजन्य स्वभावलाई परिवर्तन गर्न सकिँदैन। त्यसै गरी यहाँ पनि हामीले बुझ्नुपर्ने कुरा, जसरी एउटा बाघलाई, एउटा सिंहलाई गाईको स्वभावमा परिणत गर्न सकिँदैन, एउटा गाईलाई सिंहको स्वभावमा परिवर्तन गर्न सकिँदैन, जति धेरै निग्रह गरे पनि। त्यसकारण यो प्रकृतिमा भएका सबै प्राणीहरू र मनुष्यले पनि आफ्नो प्रकृति अनुसार कर्म गर्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने प्रकृतिम यान्ति भूतानि, र त्यो प्रकृतिजन्य स्वभावलाई हामीले रोक्न खोजेर, त्यो स्वभावलाई परिवर्तन गर्न खोजेर त्यो परिवर्तन हुँदैन, त्यो रोकिँदैन। र जसरी सम्पूर्ण प्राणीहरू आफ्नो प्रकृति अनुसार, आफ्नो स्वभाव अनुसार चल्ने गर्छन्, उनीहरूका प्रत्येक व्यवहारहरू तदनुरूपका हुन्छन्, त्यस्तै यहाँ पनि त्यति हुँदाखेरि निग्रह किम करिष्यति। अब त्यो भएको हुनाले अब जसले त्यो दोष दृष्टिलाई, त्यो भावनालाई उनीहरूले सही बनाएर, स्वच्छ भावना बनाएर व्यवहार गर्न सकेनन् भने त्यसको परिणाम पनि स्वच्छ हुन सक्दैन। यदि दोषयुक्त भावनाले कर्म गरिन्छ भने त्यसको परिणाम पनि दोषयुक्त बन्छ। त्यसैलाई यहाँ भनियो निग्रह किम करिष्यति। अब त्यो प्रकृतिजन्य स्वभावमा निग्रहले केही गर्दैन। अब यहाँ यो भन्न खोजेको कुरा के त भन्दाखेरि अर्जुन एउटा क्षत्रिय थिए र क्षत्रियको स्वभाव अनुसार, प्रकृति अनुसार उनको कर्तव्य भनेको युद्ध गर्नु थियो। अब उनले त्यो युद्धबाट भागेर आफ्नो स्वभाव अनुसारको कर्मलाई त्याग गरेर जबरजस्त ढङ्गले यदि उनी त्यो कर्मबाट पछाडि आए र अर्जुनले म अब युद्ध गर्दिन, म भिक्षा मागेर भिक्षाबाट भिक्षाटन गरेर मैले मेरो जीविकोपार्जन गर्छु भन्ने कुरा यदि अर्जुनको मनमा आयो भने, यदि अर्जुनले त्यो कुरा सोचे भने त्यो प्रकृति विरुद्धको कर्म हुन्छ। त्यसो भएर कर्म पनि प्रत्येक मनुष्यको लागि एउटै कर्म हुँदैन र आफ्नो निमित्त कुन कर्म उपयुक्त छ, कुन अनुपयुक्त छ, त्यसको चयन गरेर, यो पनि एउटा महत्त्वपूर्ण विषय हो। त्यसकारण गर्नुपर्ने कुन कर्म हो, गर्न नहुने कर्म कुन हो, कुन कर्म कुन समयमा गर्नुपर्छ, कुन कर्मलाई कुन विधिद्वारा कसरी गर्नुपर्छ, यी सम्पूर्ण कुराको मार्गदर्शन शास्त्रले गर्छन्। त्यसकारण त्यो प्रकृतिवत स्वभावलाई, प्रकृतिजन्य स्वभावलाई त्याग गरेर तिमी अथवा कोही पनि व्यक्ति प्रकृति विरुद्ध जान खोज्यो भने त्यसको सही परिणाम प्राप्त हुँदैन। त्यसलाई जतिसुकै सुकै निग्रह गर्न खोजे पनि त्यो निग्रह हुँदैन। यस कुरालाई विचार गरेर मनुष्य अगाडि बढ्नुपर्छ र यसरी अगाडि बढ्यो भने त्यो पतनबाट मुक्त हुन सकिन्छ र तदनुसार कर्म गरेर आफ्नो जीवनलाई एउटा लक्ष्यमा पुर्याउने प्रयत्न सम्पूर्ण मनुष्यले गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 11 गते बुधबार, इस्वी सम्वत 2022 फेब्रुअरी 23 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष सप्तमी तिथि, विशाखा नक्षत्र, ध्रुव योग, बवकरण, आनन्दादि योगमा धाता योग परेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईको बोलीको कारणले गर्दाखेरि केही विवादहरू उत्पन्न हुन सक्छन्, आफन्तहरू चिडिन सक्छन्, नजिकका व्यक्तिहरू टाढिन सक्छन्। त्यसकारणले गर्दाखेरि बोलीमा केही संयमता र नियन्त्रण गरेर अगाडि बढ्नुहोला। नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा आर्थिक लेनदेनको कारोबारमा संलग्न हुँदै हुनुहुन्छ भने पनि त्यो कार्यमा आजको दिनमा संलग्न नहुँदा बेस हुने देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा आम्दानीको क्षेत्र केही कमजोर हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा काम गर्ने क्षमतामा वृद्धि हुनेछ, कार्य क्षमतामा सकारात्मक सोचमा वृद्धि हुनेछ र गरेका कामहरूले पनि आजको दिनमा उचित प्रतिफलहरू, उचित नतिजाहरू देखाउनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा संलग्न हुनेहरूले पनि जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा व्यापार व्यवसायमा उन्नति प्रगति गर्न पाउनेछन्। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही बिग्रिएका स्वास्थ्य समस्याहरू पनि आजको दिनमा हटेर जानेछन् भने नयाँ व्यक्तिसँगको चिनजान र नयाँ ठाउँको भ्रमण गर्ने अवसर मिल्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको खर्च अनुपलब्धिमूलक बन्नेछ। त्यसै गरी आजको दिनमा शत्रुहरू पनि आफ्ना कामहरू बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। उनीहरूले तपाईँका काममा बिगार गरिदिन सक्छन्। उनीहरूबाट सजग बनेर तर्किएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि केही गिरावट आउने सम्भावना रहेको छ। बौद्धिक सृजनशील कार्यहरूमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा संलग्न हुनेहरूको लागि आजको दिनमा केही मनमुटावहरू, समस्याहरू, आपसी मतभेदहरू सिर्जना हुन सक्छन्। त्यसकारणले सजग भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा नयाँ नयाँ क्षेत्रहरूबाट आम्दानीका अवसरहरू प्राप्त गर्न सकिनेछ भने कुनै नयाँ रोजगारीका अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ भने पनि पदोन्नतिको समय भएको छ भने पनि आजको लागि त्यो दिन अनुकूल रहेको देखिन्छ, पदोन्नतिको सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आत्मीयजनहरूले अथवा मान्यजनहरूको सुझाव लिएर, सल्लाह लिएर अगाडि बढ्नुभयो भने आफ्ना कार्यहरूलाई पुरा गर्न सजिलो पुग्ने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएका निर्णयहरू, बनाइएका योजनाहरू भविष्यमा त्यसले आफूले अपेक्षा गरिए अनुसारको प्रतिफल दिन नसक्ने सम्भावना रहेको देखिन्छ। अर्कोतिर आजको दिनमा निर्णय क्षमतामा पनि कमी आउनेछ। बौद्धिक सृजनशील र तार्किक क्षमतामा पनि आजको दिनमा ह्रास आउनेछ। त्यसै गरी आम्दानीको क्षेत्रमा गिरावट आउनेछ भने पारिवारिक जीवनमा पनि मनमुटावहरू, झैझगडाहरू, तनावहरू देखा पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा आर्थिक कारोबारमा पनि सकेसम्म लेनदेनहरूमा पनि संलग्न नहुनुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सेवामूलक, धार्मिक, सांस्कृतिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ भने आफूले गरेका कामहरूकोबाट अत्यन्तै आत्मसन्तुष्टि प्राप्त हुने देखिन्छ। गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू देखाउनेछन्। आफूले गरेका कामको जस प्राप्त गर्न सकिने देखिन्छ भने बौद्धिक अध्ययन अनुसन्धानात्मक क्षेत्र, नयाँ खोजका क्षेत्र, अनुसन्धानका क्षेत्रहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गीको सहयोग लिएर अगाडि बढ्नुभयो भने पनि आफ्ना कामहरू पुरा हुन सक्ने सम्भावना रहेको छ भने शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गरेर प्रतिस्पर्धात्मक क्षेत्रमा आफू अब्बल आउन सक्ने सम्भावना रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफ्ना कार्यहरू सिद्धि हुनको लागि केही अवरोधहरू सिर्जना हुनेछन्, बाधा व्यवधानहरू आइपर्नेछन् कार्यक्षेत्रमा पनि। त्यसै गरी आजको दिनमा बोलीमा पनि केही विवादहरू देखा पर्नेछन्। तपाईँले बोलेका कुराहरूले अनर्थ लगाउन सक्छन्। कसैले सकेसम्म कम बोल्नुहोला। बोलीको कारणले गर्दाखेरि कसैसँगको सम्बन्धमा कटुतापूर्ण हुन सक्छ अथवा सम्बन्ध चिडिन सक्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईँको सम्पत्तिहरूमा क्षय हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा केही सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा जीवन साथीसँगको सल्लाहमा अथवा सहयोगमा गरिएको कामले अत्यन्तै सकारात्मक रूपमा प्रतिफल दिनेछ अथवा सफलता प्राप्त गर्न सकिनेछ त्यस्ता कामहरूबाट। त्यसै गरी आजको दिनमा बिग्रिएका सम्बन्धहरू पनि थप सुमधुर भएर जानेछन्। प्रेम जीवन, दाम्पत्य जीवन अत्यन्तै सुमधुर हुनेछ भने बौद्धिक र अध्ययनशील अध्ययनको क्षेत्रबाट पठन पाठनको क्षेत्रहरूमा पनि उल्लेख्य प्रगति हुने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ भने लामो समयदेखि विवाद झैझगडाहरूबाट आजको दिनमा उन्मुक्ति पाउने सम्भावना रहेको देखिन्छ। आम्दानीको क्षेत्र आजको दिनमा मजबुत भएर जानेछ भने साथीभाइहरूमाझ पनि प्रशंसा योग्य काम गर्न सकिनेछ। तपाईँका कामले उचित मूल्याङ्कन पाउनेछन् र नयाँ कामको अवसरहरू प्राप्त हुने सम्भावना पनि रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छन्। विशेष गरी पेटमा केही गडबडीहरू उत्पन्न हुन सक्छ। खानपानमा, जीवनशैलीमा सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा भाग्यबल केही कमजोर छ। आफूले गरेका कामहरूले उचित रूपमा प्रतिफल प्राप्त गर्न नगर्न सक्छन्। त्यसै गरी आजको दिनमा तपाईले नगरेका गल्तीहरूबाट पनि आरोपित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने सम्भावना पनि रहेको छ। मनमा नकारात्मक विचारहरू आउन सक्छन्। मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। तपाईको धन सम्पत्तिमा केही क्षति हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ, विलासिताका वस्तुहरूमा मन जान सक्छ भने साथीभाइहरूको लहै लहैमा लागेर खर्च गर्ने मन हौसिन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईलाई धोका दिन सक्छन्, आत्मीयजनहरूबाट पनि विश्वासघात हुन सक्छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण रहेको छ। सजग बनेर, संयमित बनेर, धैर्यवान बनेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मबल, काम गर्ने जोस, जाँगर र कार्यक्षमतामा पनि वृद्धि हुनेछ। थोरै मेहनतमा पनि धेरै खालका सफलताहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने अध्ययन अध्यापन, पठन पठानको कार्यहरूमा पनि प्रगति हुने देखिन्छ। त्यसैगरी दाम्पत्य जीवन पनि अत्यन्तै सुमधुर भएर जानेछ भने लामो समयदेखि अड्किएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य जानकारी चर्चा परिचर्चा गरिसक्यौँ। कतिपय राशिहरूमा नकारात्मक फल बताइए पनि आफ्नो कर्मलाई सकारात्मक रूपमा अगाडि बढाउनुहोला, कर्मप्रति कटिबद्ध हुनुहोला, मनमा सकारात्मक विचारहरू प्रवाह गर्नुहोला र जसको कारणले गर्दाखेरि तपाईँका नकारात्मक फलहरूमा पनि केही कटौती हुन सक्छ, न्यूनीकरण हुन सक्छ, कमी आउन सक्छ र सकारात्मक फलहरू अझै वृद्धि हुन सक्छन्। र यति भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। वास्तुशास्त्र अनुसारले हजुरको घरमा कस्तो प्रकारको कलर लगाउनु पर्दछ, रङ्ग कस्तो प्रकारको लगाउनु पर्दछ भन्ने एउटा जिज्ञासा आयो। कुनै भक्त सज्जन वृन्दले फोन गर्नुभयो, गुरु म घर बनाउँदैछु, मैले कस्तो प्रकारको कलर लाउनु पर्यो, मेरा कोठामा कस्तो कलर हुनु पर्यो, गेटमा कस्तो प्रकारको कलर हुनु पर्यो र मेन गेटमा कस्तो प्रकारको कलर हुनु पर्यो, यो हजुरले बताइदिनु पर्यो भन्नु। बिहानकै हिजोकै कुरा हो। र मैले भने हेर्नुहोस्, अब हजुरलाई मात्रै होइन, समय पाबन्दी छोटो छ, बिहान 6:30 बजे इमेज च्यानललाई हेर्नुहोस्, त्यहाँ चाहिँ हजुरको रङ्ग अनुसारको, म वास्तुशास्त्र अनुसारको हजुरलाई मात्रै होइन कि विश्व ब्रह्माण्डका जति पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ नि हुने प्रकारको किसिमको म चाहिँ नि यस्तो प्रकारको एउटा कार्यक्रम चलाउँछु कि त्यो कार्यक्रमद्वारा हजुरहरू विश्व ब्रह्माण्डमा रहनुभएका सबै व्यक्तिको लागि घर, जग्गा जमिनहरू या लत्ता कपडाहरू कस्तो लगाउनुपर्छ र कस्तो सिँगार पेटार गर्नुपर्छ भन्ने कुरा म चाहिँ नि वर्णन गर्छु भनेको थिएँ। र अब समयको पाबन्दी छोटो छ र अब गर्न गइरहेको छु, यहाँहरूले सावधान भएर सुनिदिनु होला। जसरी यहाँहरूको घर बनाउने जुन घडेरै किन्ने व्यक्ति, घर बनाउने व्यक्ति हुनुहुन्छ, यहाँको मेष राशि पर्यो र यदि मेष राशिको जातकको घर छ, यदि लालपूर्जामा लोकनाथ भन्ने नाउँ छ, चुच्चे चोला अश्विनी भन्ने नक्षत्र परेको छ भने यी व्यक्ति चाहे रामे श्यामे जोसुकै होस्, यी व्यक्तिहरूले रातो कलरको चाहिँ नि घरमा रङ लगाउनु पर्यो। यो रङ लगाउँदाखेरि मङ्गल खुसी हुन्छन् र यहाँको स्वामी प्रसन्न भइसकेपछि के हुन्छ त भन्दाखेरि मर्ममङ्गल सर्वमङ्गल। आफ्नो गुरु गोविन्द प्रसन्न भइसकेपछि यहाँलाई दुःख भन्ने वस्तु केही पनि हुँदैन। त्यस कारणले मेष राशि भएका जातकले पूजा कोठामा होस्, मेन गेटमा भयो, कपडा भयो, घरको रङ भयो, रातै रातो भने होइन नि। फेरि यहाँलाई लाग्ला कि पूजा कोठा रातो, किचन रातो, अनि त्यहाँबाट सुत्ने चाहिँ हजुरको चाहिँ बेडरुममा रातो, रातै रातो, त्यो होइन। यसो हेर्दाखेरि पट्टीमा अनि त्यो घरको चाहिँ के त भन्दाखेरि त्यो टपहरू अनि त्यो बुर्दाहरू बनाएको हुन्छ, कसैले स्वस्ति बनाएको हुन्छ, कसैले पानबुट्टे बुर्दा बनाएको हुन्छ, त्यस्तोहरूमा चाहिँ नि रातो रङ होस्, त्यसमा म्याच गर्ने अनेक प्रकारको रङ होस्, तर कालो रङ भने नलगाउनुहोस्। जसको मेष राशि छ त्यो जातकलाई वास्तुशास्त्र अनुसारले कालो रङ राम्रो हुँदैन। अब विश्व ब्रह्माण्डमा जति वृष राशिका व्यक्ति हुनुहुन्छ यहाँहरूको घरको कलर सुन्नुहोस्, वास्तुशास्त्र अनुसारले यहाँले चाहिँ व्हाइट, सेतो, कपुर कलर, सिल्भर कलर यहाँले लाउन सक्नुहुन्छ। र वृष राशिको जातकको लागि यहाँले धेरै येलोको यानि पहेँलोको प्रयोग नगरिदिनु होला। किन शुक्र र बृहस्पतिको वास्तुशास्त्र अनुसारमा तालमेल मिल्दैन। गुरुले पहेँलो लाउनुहुन्छ, ध्यौत वस्त्राणी, उपरि वस्त्राणी च पितम, धोती या माथिको वस्त्र पनि पहेँलो हुन्छ। शुक्राचार्य दैत्यका गुरु चाहिँ नि ध्यौत वस्त्राणी, उपरि वस्त्राणी अपि श्वेत भनेको तल माथि नै उहाँको चाहिँ कपडा के हुन्छ, सेतो हुन्छ। त्यस कारणले सेतोलाई पहेँलो चाहिँ नि म्याच गर्दैन। अब हामी जाउँ मिथुन राशिको जातकमा जाउँ। मिथुन राशि जातक र हाम्रो कन्या राशि जातकको एउटै कलर, एउटै स्वभाव, एउटै देवता, एउटै उपासना भएका कारणले यहाँले पनि हरित भनेको हरियो हरियो कलर चाहिँ नि कतै न कतै होस्। र यहाँहरूलाई विशेष गरेर बुध स्वामी भएका जातकलाई चित्रकार भनेको चित्रमा धेरै प्रकारको कलरहरू चाहिँ नि युज गर्नुपर्छ, त्यस्तै प्रकारको कलरहरू यहाँले लगाउन सक्नुहुन्छ। र अब गइसकेपछि मिथुन र कन्याको वर्णन गरियो। अब गइसकेपछि कर्कट राशिलाई पनि चन्द्रमा उज्यालो वर्णको चाहियो, कालो यहाँलाई राम्रो हुँदैन। अब सिंह राशिको जातक जातिकालाई भने रातो वर्ण उहाँलाई राम्रो हुन्छ। र तुला राशि, यता हामीले कन्याको मिथुनकै बेला भनिसकेका छौँ, तुला राशि र वृष राशिको पनि एउटै सम्बन्ध जस्तो, एउटै रुख माथि गएर चोके पर्यो, एउटै हो तल, यही हेरिबक्स्यो न, तल एउटै छ माथि गएर चोके पर्यो। यो वृष राशि हो, यो तुला राशि हो। मूलमी विष्णु देवानाम यत्र धर्म सनातन, यो मूल त एउटै छ नि, यसलाई पनि सेतै चाहियो, सिल्भरै चाहियो, उज्यालो वर्णै चाहियो। अब हामी जाउँ वृश्चिक राशितर्फ। वास्तुशास्त्र अनुसारमा मेष राशि र वृश्चिक राशिको पनि स्वामी एउटै हो र मेष राशि जस्तै यो पनि जान्नु। र धनु राशि र मीन राशि वास्तुशास्त्र अनुसारले बृहस्पति गुरुका राशि भएका कारणले यहाँहरूले पनि पहेँलो चिजहरू यहाँलाई शुभ राम्रो हुन्छ भने पहेँलोमा धेरै सेतो चाहिँ प्रयोग नगर्नुहोस्। जसरी पहेँलोमा सेतो मिलेन, सेतोमा पहेँलो मिलेन। अब आउनुहोस् हामी जाउँ वास्तुशास्त्र अनुसारमा। हो यो ज्योतिषको कुरो, तर हामीलाई रङ कलर घर घडेरीमा के लाउने भन्ने चाहिँ धेरै भक्तहरूको जिज्ञासा हुन्छ क्या। त्यो कारणले चाहिँ नि मकर र कुम्भ राशिका जातक जातिका यानि छोरा मान्छे या छोरी मान्छे, विश्व ब्रह्माण्डमा एउटा छोरो छ, एउटा छोरी छ, एउटा मेल छ, एउटा फिमेल छ। हात्तीदेखि कमिलो पर्यन्त यो संसारको सृष्टि क्रममै यस्तो रहेछ कि यो सृष्टि क्रममा नै मेल र फिमेलद्वारा नै यो सृष्टि हुने भएका कारणले प्रभु परमात्मा भगवानका देखि नै अहिलेसम्म यस्तो चाहिँ नि यो परमात्माले सृष्टि गरिदिनु भएको। र यो मकर राशि र कुम्भ राशिको लागि भनेको कालो निलो। अब घरको घर कालै कालो बनाउनु मिल्ला त? मिल्दैन। यानि त्यस्तै प्रकारको रङ कतै मिलोस्, शुभ होस्, यहाँलाई निलो होस्, यहाँलाई खैरो राम्रो हुन्छ, खैरो लगाउन सक्नुहुन्छ यहाँले। हल्का धेरै रातो, धेरै पहेँलो, धेरै सेतो यहाँले पार्नुहुन्न। र यहाँको अन्तिम राशि धनुमा गाभिएको छ, तैपनि धनु राशि अन्तिम राशिवालाको मीन राशिले भन्नुहोला मेरो त गुरुले पालै दिनु भएन, बालै दिनु भएन भन्नुहोला। यहाँको आइसकेको छ। पुनः यहाँलाई एक्स्ट्रा के त भन्दाखेरि यहाँलाई चाहिँ नि के भन्छ, बोनस भयो भन्छ के अरे होइन, यहाँलाई बोनस। यहाँको घरलाई चाहिँ नि यहाँले पहेँलो कलर गर्नुहोस्, धेरै सेतो वस्त्र यहाँले चाहिँ धारण नगर्नुहोस्। र कुनै चिजहरू केही सकिएन भने एउटा चाहिँ नि पहेँलो ढुङ्गा सकिएन सुन भने पञ्चै धातुमा भए पनि चोरी अम्लामा मात्रै धारण गर्नुभयो भने पनि यो मीन राशि र धनु राशिका जातकलाई भने साह्रै सफलता मिल्छ, साह्रै राम्रो हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।